आएको छ। एसईईको रिजल्ट चाहिँ राम्रो निस्केको छ। अब प्लस टूमा चाहिँ हामी म्यानेजमेन्ट पढ्ने विचार छ, अनि म्यानेजमेन्टबाट अनि 12 पछि चाहिँ हामी सिए पढ्ने विचार, अनि ब्याङ्कमा जाने विचार छ।
एसईईको रिजल्ट त आइसक्यो, पास पनि भइसक्यो होइन। अब प्लस टूसम्म साइन्स लिएर अप्टिकल सब्जेक्टतिर गएर अप्टिकलतिर डक्टर बनेर।
भर्खर म एसईई दिएर बसेको र मेरो रिजल्ट आयो, 3.55 आएको छ। अब प्लस टूमा म साइन्स लिएर पढ्न चाहन्छु, त्यसपछि म इन्जिनियर बन्न चाहन्छु।
जिपिए प्रणाली सुरु भएको दुई चार वर्ष भयो। यसले तत्काल अवस्थामा चाहिँ विद्यार्थीमा पढ्ने अवस्थामा चाहिँ पहिलाभन्दा अलिक कमी आएको देखिन्छ।
73 सालभन्दा पछाडि लागू भएको एसईईको जुन नम्बर प्रणाली र ग्रेड प्रणाली अन्तर्गत केही फरकहरू छन्। नम्बर प्रणालीले अन्तर्राष्ट्रिय मापदण्डलाई छुएको थिएन भने अब ग्रेड प्रणालीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिचालन गरिएको छ।